हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ। र मार्केटको सिनेरियो र हाम्रो कस्तो होला आउने दिन भन्ने कुरा अलिकति हामी डिस्कसन गरौँ है त। मार्केटको सिनेरियो जुन छ, हाम्रो स्टक मार्केट भनेको एउटा रिफ्लेक्सन हो हाम्रो देशको इकोनोमिक सिचुएसनको। भन्दाखेरि मार्केट अहिले हाम्रो इकोनोमिक सिचुएसन एकदम तपाईँले देखिसक्नु भएको छ होइन। यो पहिलादेखि नै हामीले तपाईँहरूले अलिकति स्टडी गर्ने हो भने हामीले डिफ्रेन्ट साइटहरूमा हामीले पहिलादेखि हेर्न सक्थ्यौँ, हामीले इन्फ्लेसन कुन तरिकाले गइरहेको छ, इन्ट्रेस्ट रेटको के छ, अहिले बढिरहेको सिचुएसन छ, रेमिटान्स आइरहेको सिचुएसन छैन, इकोनोमिक ग्रोथ रेट घटिरहेको सिचुएसन छ होइन। र अब हाम्रो क्यापिटल एक्सपेन्डिचर भइरहेको सिचुएसन छैन र मनी फ्लो एकदम गाह्रो भइरहेको सिचुएसन छ र ब्याङ्कले पनि एप्रुभ लोनलाई पनि डिस्पर्स गर्न सक्ने सिचुएसनमा छैन भनेपछि एकदम धराशायी स्थितिमा देखिएको सिनेरियो थियो मार्केटमा। अबको रेन्जमा मैले योभन्दा अगाडिको तपाईँहरूले मेरो पिन्ड म्यासेज हेर्नुहोस्, योभन्दा अगाडिको मेरो युट्युबमा हेर्नुहोस् है। अब हामीले माथि हेर्दाखेरि मैले एउटा 2500को रेन्ज तोड्यो भने एउटा फेरि हामीले सपोर्टको रेन्ज अलि नखोज्नु होला, कुन तरिकाले मार्केटले झर्छ भनेर एउटा मेरो एक्सटर्नल फ्याक्टर हाम्रो इकोनोमिक सिचुएसनलाई हेरेर पनि एउटा कन्सिडर गरेर मैले त्यो लेभलमा भनेको सिचुएसन थियो। मैले इभन फन्डामेन्टली स्ट्रङ कम्पनीलाई पनि तपाईँहरूले सेल आउट गर्नु होला भन्ने कुराहरू पनि मैले गरेको थिएँ धेरै। त्यतिखेर अलिकति मलाई अप्ठ्यारो पनि भएको थियो, किन भन्दाखेरि फन्डामेन्टली स्ट्रङ कम्पनीहरू पनि मैले सेल आउट गर्नु भन्दाखेरि धेरै हिम्मतले भन्नुपर्ने हुन्छ, धेरै गाह्रो परेर मैले भनेको सिचुएसन थियो। र मार्केटले अब 2500देखि तल आइसकेपछि एउटा एकदम भोलाटिलिटी देखाइरहेको सिनेरियो छ, तल आउन खोजिरहेका पनि छैनन्, किन भन्दाखेरि धेरैले होल्ड गरेर बसिरहेको सिनेरियो छ। र अब मार्केट अब सिचुएसन यस्तो एडभर्स भइसकेको छ, मार्केटले अलिकति अब यो क्यापिटल एक्सपेन्डिचर हिजोको दिनमा अलिकति खर्च गर्ने पुससम्म भन्ने कुराहरू गरेछ। अब यो कतिसम्म कति हदसम्म होला, अब आउने दिनमा अलिअलि is out हुन सक्ला, तर यो अहिले नै सर्ट टर्ममै यति सजिलै is out होला चाहिँ जस्तो लाग्दैन। एउटा त्यो बेलामा चाहिँ जब एउटा मनी फ्लो राम्रो आउन थाल्छ त्यस पछाडि चाहिँ एउटा सानो मोमेन्टम दिन सक्छ माथिकोतिर एउटा है। तर अहिलेको रेन्जमा चाहिँ मार्केटमा अलिकति गाह्रै परेको सिचुएसन छ र मैले एभ्री टाइम मैले जुन जस्तो मुभ भए पनि एउटा सेलिङ अपर्च्युनिटी लिनु होला यसलाई मैले भनिसकेको थिएँ है। अब स्विङ ट्रेडर तपाईँहरू हुनुहुन्छ भने र एउटा पुरा भोलाटिलिटीमा पनि खेल्न सक्ने हुनुहुन्छ भने तपाईँले खेल्न सक्नुहुन्छ विथ टाइट स्टप लस र 3 दिनको ग्रेस डे अलिकति राखेर गर्नु होला है। अब किनिसकेपछि खातामा आउनको लागि टाइम लाग्छ, त्यो कुरालाई पनि त्यो रिस्क फ्याक्टरलाई पनि सँगै राख्नु होला र इन्ट्री गर्दाखेरि सस्तो त भयो है, कुनै पनि प्राइस सस्तो हुँदैन। अहिले तपाईँलाई सस्तो लाग्दै गरेको स्टक पछि गएर फेरि त्यो त महँगो थियो भन्ने लाग्न पनि सक्ने अवस्था हुन्छ। जस्तो 3200को रेन्जमा कसैले सोचेको थिएन कि मार्केटले यो रेन्जसम्म आउन सक्छ भनेर है। त्यो मार्केटले बिस्तारै सेन्टिमेन्ट क्रिएट गराउँदै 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 त्यो लेभलमा लिएर आउँछ र जुनै लेभलमा पनि धेरै सस्तो भइसक्यो मार्केट, अब किन्नुपर्छ भन्ने कुराहरू गर्छन्। अब धेरैजनाले किन्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू गर्छन् है। मैले त अब इभन लङ टर्मलाई पनि मैले अहिले पोस्टपोन गर्नुहोस्, बरु लङ टर्म बरु अलिक पछि राम्रै भयो भने पनि केही छैन, अलिकति बढ्यो भने पनि बरु अलिकति महँगैमा परियोस्, तर अलिकति सेफ साइडमा बसौँ न हामी। किन हामी अब नयाँ लगानीकर्ता हो, नयाँ लगानीकर्ताहरू नि धेरै प्यानिक, धेरै फस्ने देखिएको सिनेरियो हुन्थ्यो र त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्न सकेला कि भन्ने कुरामा म चाहिँ अलिकति विश्वस्त थिएँ र म्याक्सिममले त्यही अनुसारले गर्नुभएको सिनेरियो पनि छ र कतिजनाले आफ्नो स्वविवेक लगाएर गर्नुभएको सिनेरियो पनि छ है। अब आउने दिनमा चाहिँ अब अलिकति मोमेन्टम माथि लियो र भोल्युम अलिकति आउन थाल्यो भने एउटा 2500देखि माथि जान थाल्यो भने एउटा सानो एउटा 2600सम्मको एउटा रिस्क रिवार्ड त अब रिस्क धेरै छ, अब रिवार्ड त एकदम कम राखेर तपाईँहरूले एक्जिक्युट गर्न सक्नुहुन्छ। तर अब यस्तो भोलाटिलिटीको बेलामा र यस्तो इकोनोमिक सिचुएसनको बेलामा नयाँ लगानीकर्ताहरूले अहिले लङ टर्मको लागि पनि होइन, अलिकति डाउन ट्रेन्ड देखिरहेको सिनेरियो पनि छ। अब हाम्रो डेजको हिसाबमा हेर्ने हो भने मार्केटले डाउन ट्रेन्ड देखाइसकेको छ है। अब माथिको साइडवेजमा जान कोसिस गरेको छ तर डाउन ट्रेन्डमै छ। र अर्को विकली हिसाबमा हेर्ने हो भने विकली पनि डाउन ट्रेन्डमै छौँ। र अब मन्थली हिसाबमा हेर्ने हो भने मन्थली अप ट्रेन्डमा थियो, अबको दिनमा चाहिँ साइडवेजमा आइसकेको छ र विकली र डेलीले चाहिँ ग्रेजुअल्ली मन्थलीलाई पनि साइडवेजको रेन्जमा खेलाउँदैछन् र बिस्तारै बिस्तारै मन्थली पनि हाम्रो डाउन ट्रेन्डमा नआउला है भन्न सकिन्न। त्यही भएर अलिकति गाह्रो छ। डाउन ट्रेन्ड देखिएको बेलामा एकदम स्ट्रङ सिग्नल भयो भने म तपाईँलाई जानकारी गराइहाल्छु है। मेरो त्यो रेस्पोन्सिबिलिटी नै हो, नयाँ लगानीकर्ताहरूलाई एउटा राम्रो सिग्नल भेटायो भने मैले तपाईँलाई सबैलाई तपाईँलाई मैले इन्फर्म गर्नेछु। र अब राम्रो सेल अब जुन तरिकाले डाउनफल आउन सक्छ भन्ने मेरो एउटा डिस्ट्रिब्युसनै चलेको हो कि भन्ने कुरा मेरो एउटा युट्युबमा मैले योभन्दा 8-9 दिन अगाडि मैले एउटा भिडियो हालेको छु, 10 दिन जस्तो भयो होला है। यो डिस्ट्रिब्युसनै चल्न सकेको हुन्छ कन्सिडरिङ the external factor है। एक्सटर्नल फ्याक्टरलाई कन्सिडर गरेर चाहिँ मैले यो चाहिँ एउटा डिस्ट्रिब्युसन हुन सक्ने जस्तो देखिएको छ भन्ने कुराहरू पनि मैले गरिराखेको थिएँ है त। अब सबै कुरा अब तपाईँहरूको हातमा छ, तपाईँहरूले नै यसलाई लिनुपर्ने हो। अब त्यस्तो धेरै बाइङको लागि पनि त्यस्तो धेरै एग्रेसिभली नजानु होला, सेलिङलाई पनि अलिकति विचार गर्दै त्यस्तो एग्रेसिभली नगइकन बिस्तारै स्विङ आउन सक्छ एउटा, फेरि अलिकति पोजिटिभ न्युजहरू आयो भने एउटा स्विङको जान सक्छ। एभ्री स्विङलाई चाहिँ तपाईँहरूले अहिलेको रेन्जमा चाहिँ तपाईँहरूले सेलिङको लागि अपर्च्युनिटी लिनुभयो भने पनि अलिकति बेटर हुनसक्छ। तर सेलिङ भन्दा पनि अब तपाईँहरूले कि त अब होइन म अब यस्तै हो 5-6 महिना जस्तो अब लगभग 1 वर्ष जस्तो चाहिँ म होल्डै गरिदिन्छु, बरु किन लसमा निस्क्यौँ, अहिले यत्रो लस भइसक्यो, म अब किन लसमा निस्क्यौँ जस्तो लाग्छ भने बरु अझै तल आयो भनेपछि चाहिँ जुन एउटा 30% माथिका लसहरू भएका स्टकहरूमा चाहिँ अलिकति तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ, या त अलि होल्डै गरिदिएर राख्नु होला। र आउने दिनमा चाहिँ एकदम यो सधैँभरि यस्तै हुने होइन, यो बिस्तारै बिस्तारै is out हुँदै जान्छ र एउटा फ्लो फेरि बिस्तारै मार्केटले पनि एउटा रिफ्लेक्ट गर्दै जान्छ। त्यो सिनेरियोमा चाहिँ एकदम सबैजनालाई एक्टिभली मार्केटले जस्तो सुकै भए पनि मार्केटको चार्ट हेर्नुहोस्, मार्केटको दिन स्टडी गर्नुहोस्। अब ट्रेडर साथीहरू धेरैजना हुन्छ, मार्केटले के भनिराखेको छ, मार्केटको स्टडी फन्डामेन्टल एनालाइसिसहरू कसरी गरिन्छ त्यो कुरा पनि स्टडी गर्नुहोस्। एकदम आवश्यक कुराहरू चाहिँ तपाईँहरूले यो अब आउने दिनमा चाहिँ गर्नुहोला है त। मार्केटको रिपोर्ट कसरी पढ्नेदेखि लिएर इकोनोमिक सिचुएसनलाई कसरी हेर्ने, कहाँ के पाइन्छ, कसरी जाइन्छ, कम्पेरिजन कसरी गर्ने, एउटा स्टकलाई कसरी हेर्ने। र अर्को अबको रेन्जमा एउटा जस्तो 2500 रेन्जलाई एउटा राम्रो तरिकाले भोल्युमले एक्जिक्युट माथि ब्रेक गर्न थाल्यो भने चाहिँ हामीले कस्ता स्टकहरू हेर्नुपर्छ भन्ने कुराहरू, हाई बिटा र हाम्रो अब सार्प रेसियो चाहिँ प्लस पोजिटिभ सार्प रेसियोहरू भएका स्टकहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यस्ता यस्ता कुराहरू चाहिँ धेरै कुरा याद गर्नुपर्ने हुन्छ र यो स्टडी गर्दै तपाईँहरूले यसलाई अझै आफूलाई अझै ब्रोडन गर्न सक्नुहुन्छ आफ्नो जुन स्टक मार्केटसँग रिलेटेड कुरामा है त। हस् त, ह्याप्पी ट्रेडिङ।